लसो फ्याफुल्ला नमस्कार। अमिर अफिसियलमा आज नयाँ एपिसोडको साथ हामी उपस्थित भएका छौँ। अस्ति हामीले प्रमोसन भिडियो अपलोड गरिसकेपछि धेरैले शुभकामना, निरन्तरताको कामनासहित शुभकामना दिनुभएका छन्। त्यस सँगसँगै हामी आज विविध विषयमा, समसामयिक तथा विविध विषयमा हामी कुराकानी गर्न आइसकेका छौँ। आज दुधजी र विमलजी साथमा म छु। हामी तिनजना केही कुराकानी गर्नेछौँ। स्वागत छ है साथीहरूलाई।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
ल राखौँ न कुराकानी, यत्तिकै ऱ्यान्डमली राख्ने हो होइन। खासमा यो भन्ने विषय आज पनि फाइनल भएको छैन। यत्तिकै हामी ऱ्यान्डमली बोल्ने होइन, समसामयिक विषयवस्तु, खेलकुद है, देशको देश विदेश होइन। सुरुमा चाहिँ अब हालखबर के कस्तो छ, काम कस्तो चलिरहेछ साथीहरूको भन्नुहोस्।
अब हालखबर ठिकै छ भन्नु पर्यो। अब नेपालदेखि यो कोरियामा के सोचेर आएको थियो त्यही भइरहेछ अहिलेसम्म चाहिँ। अब काम गर्न सकिरहेछ, काम गरिरहेछ, महिनामा तलब थापिरहेछौँ। अब मौसमको कुरा गर्दा चिसो चिसो मौसम छ, बाहिर निस्किनलाई एकदम डरलाग्दो छ। डरलाग्दो भन्दा अप्ठ्यारो असहज परिस्थिति छ। अब यो हाम्रो चाहिँ मेरो चाहिँ कामको कुरा गर्नुपर्दा चाहिँ प्राय एब्रोड जाने सामानहरू भएको कारणले रसियातिर जाने सामान भएको हुँदा युक्रेन र रसियाको द्वन्द्वले अलिकति डिमान्डमा अलिकति असर परिरहेको कारणले अलिकति कम छ काम चाहिँ। त्यस प्लस अनि कोरियाको राष्ट्रपतिले चाहिँ गत हप्ता यो सैनिक कु लागू गरेको दिनदेखि चाहिँ जस कोरियामा पनि टुरिस्टहरू कम आउने कारणले त्यो आवात जावत कम हुने कारण चाहिँ त्यसबाट पनि अलिकति कम्पनीको काममा अलिकति असर पुगेको छ। अहिलेको अवस्थामा चाहिँ काम कम भएको छ, त्यसको अर्थ चाहिँ यद्यपि ठिकै छ।
ओ अब अस्थिरता अब आएसँगै अब यहाँ अर्थतन्त्र है, अर्थतन्त्र बिजनेस विभिन्न क्षेत्रमा अहिले अलि धक्का लाएर उतार चढाव आइरहेको छ होइन। त्यस्तै भइरहेछ मेरो पनि आजभोलि ओटी अलि घटेको छ, त्यही भएर हामी केही बात गरौँ भनेर रुम पोडकास्ट सुरु गरिरहेका छौँ होइन।
अनि सुनाउनुहोस् विमल आस्याङको के छ, कस्तो छ, कसरी भइरहेछ? उहाँ त समय निकाल्न त उहाँलाई त गाह्रै छ यार, के भएर आस्याङ काम?
केमा के कति व्यस्त बिजी
यो हाम्रो यो पछाडि पछाडि हुनु कारण, धेरै ग्याप हुनु कारण त जस यो हप्तापछि फ्री हुन्छ भन्ने कुराकानीबाट हामी अलिकति वेटिङ पनि प्लस अनि अझै पनि हामी तयारी चाहिँ छैनौँ पूर्ण रूपमा।
हो।
ठिक हो साथीहरू, अब
सुनाउनुहोस्।
साथीहरूले कुरा निकालिहाल्नुभयो। हाम्रो अब काम भनेको चाहिँ यस्तै हो, हामी चाहिँ यहाँ कामकै लागि आएको भनौँ न, वैदेशिक रोजगारमा छौँ हामी। अब कामकै लागि आएको हो, त्यही कामले नै गर्दाखेरि अहिले चाहिँ हाम्रो समय अलिकति छोटो भएको छ। विशेष गरी मेरो चाहिँ यो नयाँ कम्पनीमा आएको 5-6 महिना भयो। अनि सुरुमा ठिक ठिकै चलेको थियो, अहिले अलिकति यो चाहिँ सिजन अफ सिजन पनि हुँदो रहेछ सबै कम्पनीहरूको। त्यसले गर्दाखेरि चाहिँ यो जाडो महिनामा चाहिँ अलिक चल्दो रहेछ। मेरो चाहिँ सिक्फुम हो कम्पनी, सिक्फुम भनेको, तर यहाँ चाहिँ यो सप्लिमेन्ट्रीहरू बन्दो रहेछ। यो जाडो महिनामा चाहिँ सायद इनर्जी उहरू धेरै चाहिन्छ कि क्या हो, अब त्यही अनुसारले जाँदो रहेछ प्रोडक्टहरू पनि।
ए
त्यसले गर्दाखेरि होला अलिक व्यस्त छु। शनिबार अर्को दिनमा पनि लगभग 9 बजीसम्म हुन्छ, कहिलेकाहीँ चाहिँ 11-12 बजीसम्म पनि गरेको थियो अस्ति त।
ए
अनि अहिले चाहिँ शनिबार पनि भइरहेछ, त्यसले गर्दा पनि व्यस्त भइयो। अब आइतबार एक दिन, हप्ताको
राम्रो हो नि आस्याङ, काम धेरै चल्नु।
एक दिन त अब लुगा पनि धुनु पर्यो यसो। फेरि हाम्रो त्यहाँभित्र लाउने लुगा छुट्टै छ, त्यो अब तेल पनि लाग्छ क्या धेरै जसो।
हजुर
यो सप्लिमेन्ट्रीमा त धेरै तेलै त लाग्ने रहेछ नि, विभिन्न थरीको तेलैहरू। अब त्यो घोल्ने यताउता गर्दाखेरि लाग्छ, त्यो धुनुपर्छ। त्यो चाहिँ सिधै वासिङ मेसिनमा हाल्दाखेरि पनि हुँदैन, त्यसले चाहिँ ओइलले बिगार्छ होला भनेर अब हालिएन।
ए
त्यो गर्दाखेरि पहिला बाहिर पानीमा, सरफ पानीमा भिजाएर यताउता गरेँ, त्यसपछि बल्ल हालिदिन्छ। त्यो पनि टाइम निकाल्नु पऱ्यो, नुहाउनु पनि पऱ्यो, कोठा सफा पनि गर्नु पऱ्यो होइन।
हजुर
त्यो गरेपछि समय निकाल्न अलिक गाह्रो भइरहेछ हामीलाई चाहिँ। त्यो भएर हो, तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ, म पछि पछि छु, आउँदैछु, तान्दै गर्नु होला नि, म पनि आउँदै गर्छु नि होइन।
त्यही त, त्यही त, अघि नै दुदुजीले भनिसक्नुभयो होइन, यो राजनीतिक उतार चढावले।
हाम्रो यो एउटा सुरुवात हो, हामी हतारमा पनि छैनौँ होइन, हतार गर्नु पनि पर्ने छैन हामीले, तर निरन्तरता चाहिँ गरौँ।
हो।
त्यो चाहिँ मेरो एउटा हाम्रो भनौँ न एउटा हिसाबले अरू साथीहरूलाई पनि हाम्रो यस्तो शुभचिन्तक भनौँ न एक हिसाबले आउँछ होला नि, एक दुईजनै भए पनि शुभचिन्तकै हो नि हाम्रो होइन। उहाँहरूले अपेक्षा पनि गर्नुभयो होला, हामी निरन्तर चाहिँ गर्छौँ, त्यो एउटा प्रतिबद्धता भनौँ न, त्यो चाहिँ हामी दिन्छौँ नि होइन।
अब 100-200 भ्यू आइरहेछ होइन अस्तिको प्रमोसन भिडियोमा। त्यसको लागि पनि हामी निरन्तर राख्नेछ, भ्यूमा हामी जाँदैनौँ।
उहाँहरूको लागि भने नि नयाँ बनाउँछौँ नि हामी फेरि अर्को होइन, त्यो पनि हाम्रो लागि एउटा उत्साह नै हो नि।
हो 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 हो।
हामी आफै आफै पनि एक हिसाबले प्रेरणा भनौँ होइन, आफै आफैबाट पनि हामी प्रेरणा लिन सकिन्छौँ नि।
हामीसँग अब चारजना।
त्यो हिसाबले गर्दाखेरि जस निरन्तरता दिन्छौँ। अब मेरो व्यस्तताको कारण चाहिँ मैले थोरै राखेँ, अरू थप कुराहरू साथीहरू पनि राख्दै गर्नु होला।
जस्तो हामी चारजनाबाट सुरु गर्ने भनेर ग्रुपमा छौँ होइन। आज विकास मोक्तान आस्याङको चाहिँ काम भइरहेको रहेछ आज, त्यही भएर जोइन हुन सक्नु भएन। ठिक छ, हामी तिनजनै केही गफ गफ गरौँ, त्यसपछि अर्को एपिसोडदेखि चाहिँ हामी विषयगत रूपमा होइन छलफल गरौँ, आफ्नो भनाइ राखौँ भन्ने हो। हामी कामको सिलसिला बाट पनि हामी छुट्टै पनि काम गरिरहेछौँ नि आफ्नो होइन, आफूहरूले जानेको जस्तो कोही न्युज लेख्ने होइन, क्यामेरा फोटो खिच्ने होइन, भिडियो खिच्ने। म चाहिँ अब भिडियो पनि एक दुईवटा बिहेको पनि खिचेँ मैले होइन, अफिसियल भिडियोहरू पनि खिचेँ, म्युजिक भिडियो पनि, र कविताहरू लेख्ने, समाचार लेख्नेहरू पनि गरिरहेको छु। यसरी नै बितिरहेछ, कहिले रुमभित्र बस्ने, कहिले बाहिर मात्रै हिँड्ने होइन, त्यसरी बितिरहेको हुन्छ समय चाहिँ। अरू के के भइरहेछ साथीहरू सुनाउनु न।
म चाहिँ अब अहिले तत्कालभन्दा आजभोलि चाहिँ पहिलाको तुलनामा धेरै फ्री हो। म पहिला अघि विमल आस्याङले भन्नुभएको जस्तै अरू बेला त 10 बजे 11 बजीसम्म गर्नु पर्छ भन्नुभएको छ। मेरो पनि त्यस्तै थियो ठ्याक्कै। बुधबार 7 बजीसम्म मात्र हुने काम, अरू दिनको लोडले गर्दाखेरि 7 बजीसम्म मात्र हुन्छ बुधबार चाहिँ। अनि सोमबारदेखि शुक्रबार अनि काम हुँदा त आइतबार बाहेक शनिबार पनि हुन्थ्यो भनौँ न। आइतबार चाहिँ कहिल्यै गर्दैन प्रायः जस्तो इमर्जेन्सी बाहेक। अहिलेसम्म गरेको पनि छैन। म 2 वर्ष जति भयो यो कम्पनीमा आएको। अरू कम्पनीमा 6 वर्ष गर्दा प्लस कोरियाको 8 वर्षको अनुभवमा चाहिँ इमर्जेन्सी बाहेक त्यस्तो कामदारलाई गाह्रो हुने गरी काम गराउँदैन पनि, जबरजस्ती गर्दैन भनौँ न एक हिसाबले। अब कामदारको अवस्था सोध्छ, फ्री छै छैन, समय छ कि छैन भन्ने त्यो एक त सहज छ भनौँ न। ज्यानलाई गाह्रो पऱ्यो भने मलाई असहज छ अथवा कहीँ केही जानु छ, कतै जानु छ भने टाइम लिन सक्ने चाहिँ छ, त्यस्तो हुन्छ, सजिलो छ। आजभोलि चाहिँ त्यही दुईवटा कारणले गर्दा, अब एउटा र युक्रेन रसियाको वार, दोस्रो अनि यो कोरियाकै वर्तमान पोलिटिक्सको कारणले चाहिँ काममा अलिकति जस काम अर्डरमा ह्रास आएर अलिकति कम भएको छ, त्यसले फ्री छ। अनि फ्री हुँदा चाहिँ जस्तो अरू बेला चाहिँ 10 बजीसम्म काम, 11 बजीसम्म काम गरेर आएर पनि के कस्तो जोस जागर हुन्थ्यो। अब 7 बजेपछि आयो, साथीभाइ भेटाउन बोलाउन गराउन भन्दाखेरि चाहिँ हाम्रो उत्पादन अनि हाम्रो यो प्रोडक्सन चाहिँ अलिकति चाहेको जति चाहिँ नहुँदा चाहिँ कस्तो मनले चाहिँ खल्लो खल्लो लाग्दो रहेछ कि। अब लेखेर त्यस्तो अब इन्भेस्ट, हामी इन्भेन्टरै त होइन, हामी त्यो केही आविष्कारै त होइन, तैपनि अब समसामयिक विषयमा के कस्तो छ भनेर साथीभाइसँग, साथीभाइ सर्कलमा, आफ्नो आफन्त सर्कलमा नि बोल्न पायो, बस्न पायो, अब हाई हेलो गर्न पायो, त्यस्तो माध्यम बनोस् भन्ने हिसाबले चाहिँ जोड्न खोजेको हो भनौँ न। त्यसैले हाम्रो यो कार्यक्रमको फर्मेटै त्यही हो। अब के छ त, अब के बुझेको छ, के जानेको छ, जान्ने बुझ्ने भन्दा पनि के कुरा चाहिँ के कुरासँग चाहिँ अपडेटेड छ भन्ने कुरा हो नि।
दुदोजीको कुरामा मैले थोरै थपेँ है।
जस्तो हामी चाहिँ अब
उहाँले अघि जुन भन्नुभयो नि, हाम्रो के चाहिँ हुने रहेछ भने विदेशमा हुन त हामी पनि भनिहालेँ मैले होइन, हामी काम गर्नकै लागि आएका हौँ, हाम्रो विशेषता प्राथमिकता पनि एक हिसाबले त्यही नै हुन्छ।
भन्नु न।
हाम्रो जति फ्री हुँदै गयो, फ्री हुँदाखेरि प्रोडक्टिभ ऊहरू चाहिँ खासै नहुने रहेछ क्या।
जब हामी काममा भइरहेको हुन्छ नि, काम गरिरहेको हुन्छ नि, त्यो बेला चाहिँ म यसो गर्छु उसो गर्छु भनेर पुरा दिमागमा आइरहेको हुन्छ क्या।
अँ, हो,
अब त्यो सधैँभरि मेरो चाहिँ खास गरी अहिलेकोमा चाहिँ अलिकति अलिक केयरनेस धेरै गर्नुपर्छ होइन, त्यो सानो सानो कुरामा धेरै उयो गर्नुपर्छ क्या।
अँ अँ, उम्,
के अरे सानो सानो यो अहिले चाहिँ यो एमजीमा हिसाब हुन्छ होइन, मिलिग्रामको हिसाब हुन्छ, त्यसो कति त्यो मात्राहरू कति हाल्ने के गर्ने, अलिकति मिस्टेक भयो भने बिग्रिन्छ।
हो, अँ,
त्यसले गर्दाखेरि त्यता सोच अलिकति कम आउँछ।
उम्,
पहिलाको कम्पनीमा चाहिँ म व्यस्त हुँदा चाहिँ मनमा त्यस्तो के अरे दिमाग धेरै चलाउनु नपर्ने काम भइसकेपछि दिमाग चाहिँ फ्री, ज्यान शरीर चाहिँ उसमा काममा भए पनि दिमाग फ्री हुँदो रहेछ।
उम्, उम्,
त्यो बेला चाहिँ यसो गर्ने उसो गर्ने भनेर दुनियाँ आउँदो रहेछ होइन, आउँछु गर्छु भन्दा अनि थोरै समय पाएँ भने पनि अनि ठ्याक्क गर्न सकिहाल्ने क्या।
हो, हो,
त्यो चाहिँ थोरै समयमा पनि त्यसलाई त्यो जुनमा हामीले मनमा खेलाइरहेको हुन्छ त्यसैलाई एउटा प्रोडक्टिभ काममा लगाउने हो नि त होइन।
उम्, उम्,
जस्तो केही लेख्नु पऱ्यो केही गर्नु पऱ्यो भने ठ्याक्क त्यसलाई निश्चित समय पाएपछि ठ्याक्क लेखिहाल्ने उतारिहाल्ने हुँदैछ।
हो,
जब फ्री हुन्छ नि कहिलेकाहीँ हामी, दोजीले अहिले अघि भन्नुभएको थियो, जब फ्री हुन्छ नि त्यसपछि चाहिँ अब एक दुई दिन चाहिँ त्यो फ्री भएको के एक दुई दिन चाहिँ म किन गर्छु भन्ने हुन्छ।
उम्, उम्, उम्,
जब बिस्तारै त्यो फ्री बढ्दै गयो नि टाइम पिरियड बढ्दै गइसकेपछि तपाईँको के हुन्छ भने ए अहिले गरिहाल्छु नि, सधैँ छ टाइम भन्ने त्यो त्यतिकै खेर जाने क्या। त्यसपछि फेरि यता केमा भुलिरहेको हुन्छ, कहिले मोबाइलमै 1 घन्टा 2 घन्टा बितिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि त्यो त्यतिकै वेस्ट भयो।
अँ, हो,
अहिले फेरि टाइम छँदैछ, यो गर्नुपर्ने अहिले गरिहाल्छु नि, साथीसँग कुरा गर्नु पऱ्यो होइन। अब फेरि त्यो बेला सम्झिन्छ, अब गाउँघरतिर कहिलेकाहीँ धेरै भयो कुरा नगरेको फलानासँग, त्यो पनि कुरा गरौँ न एकछिन भन्ने हुन्छ, त्यता पनि गयो टाइम होइन।
उम्, उम्,
फ्री हुँदाखेरि चाहिँ त्यसरी टाइम जाँदो रहेछ।
हो,
यस्तो प्रोडक्टिभ कामहरूमा हामीले त्यति टाइम दिन नपाउने झन्। अझ बिजी भएको बेलामा चाहिँ जस धेरै नसके पनि थोरै भए पनि अलिकति उसमा चाहिँ हामीले जुन गर्न चाहेको कुरा चाहिँ गर्नलाई अलिक इजी तरिकाले सकिँदो रहेछ भन्ने मेरो चाहिँ अनुभव है व्यक्तिगत रूपमा।
उम्,
त्यही भएर यहाँ आएपछि चाहिँ मैले मनमा चाहिँ हुन्छ, अघि भनिहालेँ मैले त्यो अहिले दिमाग पनि सँगसँगै चलाउनु पर्यो भएर मैले त्यति साह्रो सोच्न भ्याइरहेको छैन।
उम्, उम्,
म अलिकति कमै एक्टिभमा छु अहिले, बरु हाम्रो अमिरजी एक्टिभमा हुनुहुन्छ अनि दुधजी गरिराख्नु भएको छ उहाँहरूले दुईजना चाहिँ अलिक एक्टिभमै हुनुहुन्छ। अमिरजी त सामाजिक संस्थाहरूमा पनि अलि धेरैमा इन्भल्भ पनि हुनुहुन्छ अनि एक्टिभली प्रोग्रामहरूमा पनि अब धेरै जसो सोलमा हुने प्रोग्रामहरू पनि गइराख्नु भएको छ।
अँ,
अब म चाहिँ त्यता पनि जान पाएको छैन, अरू प्रोडक्टिभ कामहरूमा पनि खासै लाग्न पाएको छैन।
अँ,
त्यो चाहिँ नयाँ कम्पनी पनि भयो, नयाँ अब केही सिक्नुपर्ने पनि धेरै छ नि त होइन, धेरै कुरा सिक्नु पनि पऱ्यो।
उम्, उम्,
सिकिसकेपछि अब बिस्तारै चाहिँ अलि होला, पहिलाको जस्तै अलिकति यसमा आउला कि भन्ने अपेक्षा गरिरहेको छु।
हो,
त्यही भएर निरन्तर गर्ने कोसिसमा चाहिँ हुनेछु होइन। मैले त्यही सानो कुरो जोडेँ है दुधजीकोमा, त्यति हो मेरो अनुभवको कुरा चाहिँ है त।
उम्, उम्। हो, होइन ठिक छ, यस्तै छ कि जस्तो हामी अहिले नयाँ ग्याजेटै हो क्या हामीले भुलाउने चाहिँ होइन। जस्तो अहिले ChatGPT 4 आइसक्यो होइन, त्यसमा अलिकति यसो लेख्ने अथवा बोल्ने गर्दा होइन रिल हो मेन चाहिँ अहिले भुलाउने चिज चाहिँ रिल हो क्या, रिल आइरहेछ। इन्स्टामा पनि त्यही रिल आइरहेछ होइन, फेसबुकमा रिल छ, युट्युबमा रिल छ, त्यही लङ भिडियोहरू हेर्दैन होइन, त्यो रिल भिडियो बरु 2 घन्टा भए पनि हामी स्क्रोल गरिरहन्छौँ कि होइन।
टिकटक पनि त्यही भइहाल्यो।
त्यसैले त्यो प्रोडक्टिभ काम होइन, क्रिएटिभ कामको लागि चाहिँ हामीले टाइम त्यसमा केन्द्रित हुन पनि नसक्ने रहेछ होइन। त्यो यो ग्याजेटले गर्दा नै होला मेन। अनि हाम्रो खोइ के भन्ने त्यसको लागि अब होइन, त्यस्तो होला है।
यस्तै त यस्तो छ, सामाजिक सञ्जालहरू अहिले जति पनि आइरहेछ हाम्रो उसमा भनौँ न, हाम्रो हात हातमै छ सबै कुरा। त्यसलाई अब सही सदुपयोग गर्न जाने भने त धेरै राम्रो पनि हो, तर अब हामीले सोचे जस्तो कहाँ हुन्छ त सधैँ होइन। कहिलेकाहीँ त कता कता दिमाग कुमिरहेको छ, यही हेऱ्यो एउटा कुरा हेर्छु, हेऱ्यो हेरे हेऱ्यो हेरे हेऱ्यो त्यसैमा भुलिहाल्छ। हाम्रो मानवीय ऊ त हो नि होइन, भावना त हो।
हो,
अब यो कहिले एउटाले थोरैले क्याच गरे न, कहिलेकाहीँ त त्यो नचाहिने कुरा नि हेरिरहेको हुन्छ क्या, त्यसले गर्दा समय गएकै थाहा हुँदैन।
अँ,
अब त्यसलाई चाहिँ हामीले आफैले अलिकति कम गर्न सक्यो भने राम्रो हो।
हो,
फेरि कसैले भनेर पनि नहुने रहेछ यो कुरा होइन, कसैले सुझाव दिएर ठुलो पल्टेको भन्ने खालको अथवा यो कति नै उसले चाहिँ गरेको जस्तो हुन्छ। हुन त हामीले पनि अरूलाई भन्नलाई त सजिलो लाग्छ नि, ए त्यस्तो गर्नु हुँदैन है, त्यस्तो धेरै गर्नु हेर्न हुँदैन, अथवा यस्तो राम्रो कुरो पनि मात्र हेर्नुपर्छ भन्ने हामी सुझाव चाहिँ दिन्छौँ, तर आफू चाहिँ फेरि त्यसो गरिरहेको हुँदैन क्या, फेरि समस्या यहीँनिर छ।
हो, हो। जस्तो यो ऊ हुँदो रहेछ कि अहिले हाम्रो मेन फोकस भनेको चाहिँ अब साहुको काम गर्ने हो होइन। त्यसपछि हामी अब नेपालतिर फ्यामिलीसँग टाइम बिताउने हो होइन। त्यसको अलावा चाहिँ हामी यसो सङ्घ संस्था हिँड्ने, साथीभाइसँग कुरा गर्ने, साथीभाइसँग पनि कुरा अब के धेरै लङ टाइम हुन्छ होइन, कुरा गर्न पनि नभ्याएको। त्यो चाहिँ किन हो भने त अब मेन फोकस हाम्रो जिम्मेवारीहरू बढेको छ नि त होइन। त्यो हिसाबले चाहिँ अलिक त्यस्तो हुँदो रहेछ कि।
अब यसो गरौँ न, कुरै कुरामा अब हाम्रो
अनि त्यो पनि हो, मैले कुराकानी अलिकति थोरै जोड्न खोजेको चाहिँ जस्तो यो कुराकानी होइन, यस्तो हो, त्यो सुन्नु पनि पर्छ सुनाउनु पनि पर्छ भन्ने खालको आशयमा हामी जोडेको पनि हौँ।
ए ठिक छ, हुन्छ हुन्छ दुधजी आउनुहोस्।
यस अब बिजी भयो, अब केही गर्न सकेन होइन, बिजी हुनु त धेरै राम्रो हो, हुनु नै वास्तविक रूपमा जे कामको जे उद्देश्यको लागि हो त्यो बिजी हुनै पर्छ, हुनै राम्रो हो। तर अलिकति मोबाइल चलाइरहेछ अनि म बिजी छु भन्ने, गेम खेलिरहेको छु अनि म बिजी भन्ने, अनि त्यत्तिकै साथीभाइसँग, साथीभाइ नभने एक्लै पनि के म फेसबुक मात्रै हेर्ने, युट्युब मात्रै हेर्ने, 3-4वटा दिनमै 3-4वटा हेर्ने, भ्लगहरू हेर्ने होइन, केही न केही इन्फर्मेसनहरू गेन गरे आफ्नो लाइफमा एप्लाई हुने खालको केही नोटिसहरू के इन्फर्मेसनहरू गेन गर्न सक्यो भने चाहिँ, एजुकेसनहरू गेन गर्न सक्यो भने त्यो राम्रो चाहिँ छ। फेरि कति कुराहरू त हामीलाई युजफुल पनि छ के सोसल मिडियामा, त्यसलाई मात्र पिक गरेर कति चाहिँ हेर्नुपर्छ कति चाहिँ हेर्ने भन्ने खालको, जस्तो स्वास्थ्यै बिग्रिने, आँखै दुख्ने गरी, आँसै तरर आउने गरी, अनिदो हुने गरेर हेर्नु त आफ्नो पढाइको, आफ्नो कामको, आफ्नो के आफन्तहरूसँग बोलचालै नगरिकन, घर परिवारसँग बोलचालै नगरिकन हेरेर बस्नु त यो त अलिकति यो सोसल साइटहरूको ब्याक साइडेड हो नि त, यो त हाम्रो ब्याड साइड हो कि यिनीहरू चाहिँ नराम्रो कुरा, नराम्रो पक्षहरू हो नि त। म भन्छु कि त्यो हो कि अब हेर्नुपर्छ सोसल साइटहरू पनि, आधी घन्टा एक घन्टा कसरी हुन्छ, कुन टाइममा हेर्नुपर्छ, त्यही मात्र सब कुरो होइन नि त।
हेर्नुपर्छ नि यार, हेरेन भने हाम्रो यो भिडियो पनि कसले हेर्ने होइन?
त्यो हो, त्यही हो कि हाम्रो पनि धेरै नबनाऊ, त्यो थोरै हेरौँ कति कुरो के हो, अनि फुर्सद हुनेहरूले हेर्नुहुन्छ, जबरजस्ती हाम्रै भिडियो हेर्नुपर्छ भन्ने पनि छैन होइन, हेरोस् भन्ने चाहना नि होइन, हेर्नुहुन्छ राम्रो, हेर्नु हुँदैन, हामी हाम्रै लागि गरे हो भन्दा नि हुन्छ कि।
होइन कुरो।
यो चाहिँ खासमा चाहिँ हामी नै हेर्छौँ कि यो कुरा चाहिँ के बोलिरहेछ, के बोलेको रहेछ, कसरी बोल्या रहेछ, अनि यो क्यामेराले कसरी खिच्दो रहेछ, अडियो कस्तो क्वालिटीको छ, के के शब्दहरू बोलिरहेछ, यसको महत्त्व के हो भन्ने कुरा त यो गर्दै गएपछि हुने कुराहरू हो नि त।
हो, त्यही हो। अँ अँ
आशय चाहिँ त्यो भन्न खोज्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि समय एउटै कुरामा अनप्रोडक्टिभ, जस्तो हामीलाई बेनिफिट नहुने कुरामा समय लगानी नगरौँ। जस्तो फेसबुक हामीले 5 घन्टा स्क्रोल गरेर आँखा दुखेर हेरेर के कुरा गेन गर्यो त, समय लस्ट भयो होइन। अब त्यो ज्ञान भन्ने कुरा थोरै नलेज त भयो कि त्यो कुरालाई कसरी नोट गरेर केहीमा अप्लाई गर्नु पऱ्यो। त्यहाँ त लेखेको छ नि कतिवटा भिडियोहरू कतिवटा पोस्टहरूमा त आफन्तसँग यस्तो नाता बिग्रियो भन्छ, के कारणले बिग्रिरहेको छ हामीले नि एनालाइसिस गर्नु पऱ्यो नि त। पैसाको कारणले बिग्रिरहेको रहेछ कि, बोलचाल नभएको रहेछ कि, घमण्डीले बिग्रिरहेको रहेछ कि, स्वार्थपनले बिग्रिरहेको रहेछ कि, त्यो कुरा त हामीले भन्नु पऱ्यो नि त।
अँ
जस्तो दुईजना हामी बिचको कुराकानी नि एकले अर्कालाई रेस्पेक्ट गर्न जानेन भन्दा हामी कोही पनि होइनौँ नि त। रेस्पेक्ट गरेपछि त साथीभाइ हो, नातागोता आफन्तहरू हो नि त, हामी त्यो हो नि त।
हो,
खासमा चाहिँ मेरो भन्नु कुरा मतलब चाहिँ हामी एकअर्कालाई चाहिँ सम्झिने कोसिस गरौँ। हामी साथीभाइ मात्र होइन कि जो आफ्नो आफन्त छन्, आफन्त पनि यति छन् कि हाम्रो त गनेर लिस्टिङ गऱ्यो भने 100 पेजको कपी पनि भर्छ होला कि। हाम्रो मर्दा पर्दा चाहिने आफन्त पनि त्यस्तो होला कि। हामी तामाङको चाहिँ त्यस्तो छ कि फेरि लेक बेसी कति कति जिल्ला 75 जिल्ला।
एकदम होइन, तामाङको मात्रै होइन,
मैले मेरो भन्नु मतलब चाहिँ मेरो भोगाइको कुरा चाहिँ भन्न खोजेको चाहिँ हामीमा त्यस्तो छ कि, तर हामी मर्दा पर्दा मात्रै चाहिन्छ कि त्यो चाहिँ त्यस्तो भयो कि अहिले चाहिँ।
नेपाली समाजमा त्यो छ क्या।
त्यो पनि के छ भनेदेखि मेरो घरमा पर्दाखेरि आउनुपर्छ है भन्ने हिसाबले मात्रै जोडिन्छ कि। मेरो त यो नाता हो, मेरो त आफ्नो साइनो पर्छ, आफ्नो नाता छ योसँग त अरू बेला पनि हामी हालखबर सोध्नुपर्छ बुझ्नुपर्छ भन्ने चाहिँ त्यो हराउँदै गयो कि।
अँ
जब फेसबुकमा 5 घन्टा गर्छौँ त्यो हामीले के छ तपाईँको हालखबर भनेर म्यासेज गर्न त 5 सेकेन्डको कुरा हो नि, ल लेख्नै अलिक टाइम लाग्छ भने नि 15 सेकेन्ड 20 सेकेन्ड आधी मिनटको हो नि त, त्यो त 30 सेकेन्ड कुरा हो नि त।
उम्,
यतिसम्म पनि गर्न छोडिसक्यो अहिले सोसियल मिडियाले हामीलाई प्यासिभ बनायो कि। मैले भन्न खोजेको चाहिँ त्यो हो।
होइन, जस्तो होइन, अलिअलि चाहिँ छोडेको हो अझै होइन, अरू कन्ट्रीको भन्दा चाहिँ हाम्रोमा अलिक छ होइन।
हो, मैले जोड्नु खोजेको यहीँनिर अमिरजीले ठ्याक्कै जोड्नुभयो, ठिक छ भन्नुहोस् अमिरजी।
जस्तो युरोपतिरको म इन्टरभ्यू सुन्छु होइन, युरोपतिर चाहिँ जस्तो त्यस्तो घुलमिल समाजै छैन अरे क्या, एकल समाज भइसक्यो अरे होइन। त्यहाँ चाहिँ अब सहरमा पनि सब अब यहीँ हेर्न सकिन्छ होइन, ट्रेनतिर सबै आफ्नो आफ्नो मोबाइल मात्रै हेरेर हिँड्छौँ होइन। यहाँ त जस्तो कोही दुर्घटना पऱ्यो भने त्यसलाई हेल्प गर्ने पनि हुँदैन रे क्या, जस्तो सडकमा हिँडिरहेको छ होइन, कोही दुर्घटना पऱ्यो भने हेल्प पनि गर्दैनन् रे कि। अस्ति एकजना दाइले सुनाउँदै थियो होइन, हिउँ परेको थियो अरे, हिउँमा लड्या रहेछ अरे त्यो बाइक होइन, त्यसले उचाल्ने त्यहीँतिर हिँडिरहेछन् रे होइन, त्यही पनि मान्छेले उठाउँदैन रहेछ अरे कि। त्यस्तो खालको समाजमा छौँ होइन। त्योभन्दा त हाम्रो नेपाली समाज चाहिँ एकदम होइन घुलमिल बोलचाल होइन, आफ्नो संस्कार संस्कृति सबैलाई चाहिँ अँगालिरहेछ भनेर चाहिँ भन्दो रहेछ। जस्तो हामीलाई पो वास्ता हुँदैन त होइन, जस्तो युरोपतिरबाट आएको मान्छेहरूले नेपालमा घुम्दाखेरि जस्तो छ्याङहरू खान्छन् होइन, छ्याङहरू खाने भिडियो बनाउँछन्, भ्लगहरू बनाउँछन् होइन, हामीलाई चाहिँ त्यसको फोटो पनि राख्नलाई हामी चाहिँ ऊ भइरहेछ क्या, अड भइरहेको छ क्या होइन। त्यो चाहिँ जस छोडिरहेछन् छोड्न चाहिँ होइन, तर त्योभन्दा चाहिँ विकसित मुलुकभन्दा चाहिँ हाम्रो चाहिँ अलिक के अरे सभ्य सभ्य छन् भन्दो रहेछ क्या।
तुलनात्मक रूपमा जुन अब यो आधुनिक समाजमा ढलिसकेको भनेर यो के अरे पश्चिम विश्व भन्छौँ हामी, यहाँ कोरियाकै कुरा गर्छौँ होइन, यिनीहरूभन्दा त अझै एक हिसाबले अमिरजीले भन्नुभएको जस्तै नेपालको ठिकै ठाउँमा जस्तो ठिकै एक हिसाबले अहिलेसम्म त ठिकै छ भन्ने लाग्छ। दुदाजीले भन्नुभएको जस्तो त्यसरी चेन्ज चाहिँ रेडिकली चेन्ज हुँदैछ, एकदम यो छिटो तरिकाले चेन्ज हुँदैछ, चेन्ज चाहिँ यसरी नै जाँदैछ।
हो।
यही रफ्तारमा जाँदाखेरि निकट भविष्य भनौँ न लगभग 5-10 वर्षभित्रमा लगभग यिनीहरू यस्तै खालको हामीले अमिरजीले अघि भन्नुभएको जस्तै यहाँ पश्चिमको कुरा गरौँ, यहाँ हाम्रो केही कोरियाकै कुरा गरौँ, कोरियामै पनि मेरै अनुभव पनि जस्तो म यो ठाउँमा अहिले यो जुन कोठामा बसिरहेको छु यहाँ म र अनि अर्को एकजना भाइ छ, उतापट्टि अर्को कोरिया नै बसिन्छ क्या, बस्थ्यो, अहिले ऊ चाहिँ छैन, छोडेर गयो।
हो।
अनि ऊ त्यहाँभित्र केही पकायो भने पनि खायो, धेरै त खाँदैन कोरियनहरूले पकाएर होइन, बाहिर गएर मगाएर बाहिरको मगाएर खाने, पकाएर खाने भनेको उनीहरूले चाउचाउ एउटा हो कहिलेकाहीँ, त्यो पनि पानी तताउने हो, त्यही उसमा होइन भाँडामा पानी हाल्यो, त्यही चाउचाउ तताएर खाने हो।
हो। हो।
त्यो खाने पनि यता पानी ततायो हाल्यो, भित्र लगेर अब खाने। अनि म यहाँ आउँदा त हामी पनि त्यसै गर्नुपर्ने स्थिति, बाहिर पकाउने ठाउँ त भित्र छैन, बाहिर त किचन साझा हो, गएर पकायो अनि भित्र ल्याएर अनि आफू दुईजना, अब हामी त दुईजना छौँ, दुईजना त नेपाली भने त सँगै खान्छौँ हामी, जहाँको भए पनि जहाँ भए पनि नेपाली भएपछि त अझ म सँगै भाइ तामाङ नै हो, सँगै अब ठिकै छ, अब सँगै दाजुभाइ भइसकेपछि अब खानु पऱ्यो भनेर खाँदाखेरि त्यो त बाहिर बनाउने भित्र ल्याएर खाने, आफ्नो कोठाभित्र ल्याएर खाने क्या, बाहिर त खाने चलन नखाने रे, अब त्यस्तो खालको क्या, त्यस्तो त्यस्तो खालको चाहिँ ऊ छ।
अँ। हो। अँ। ए।
अमिरजीले भन्नुभएको थियो त्यसरी यहाँ बाटोमा केही कोही केही परिरहेछ भने त्यहाँ जान हिचकिचाउँछ नि त्यसलाई हेल्प गर्नलाई, त्यो चाहिँ विभिन्न कारण पनि रहेछ यहाँ फेरि, त्यो परेर के भइरहेछ कसको कारणले के भयो थाहा छैन, भोलि इन्क्वायरी हुँदाखेरि त्यो जो गएको छ नि त्यसलाई पनि आउने भयो क्या, त्यो नचाहने कि त्यो जस्तो त्यो अब आफ्नो काम गर्नु परेको छ, यहाँको त बिजी लाइफ हो नि होइन, यहाँ त काम नगरी त यिनीहरू ऊ गर्दैनन्, काम गर्नैपर्छ, काममा जाने बेलामा कहाँ त्यो चौकी जानु, कहाँ के गर्नु, शनाखत गर्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो नि त होइन।
हो। हो। अँ। हो।
हाम्रो नेपालमा पो फ्री छ, ए पुलिसले 2 घन्टा 3 घन्टा 24 घन्टै ऊ के अरे उसले बयान लिए नि केही फरक परेन हाम्रो लागि। उनीहरूको चाहिँ टाइमको महत्त्वले गर्दाखेरि पनि एउटा त्यो होला, तर पनि कमसेकम जे जस्तो भए पनि हामी नेपाली, नेपालमा त त्यस्तो त हुँदैन नि है, लडिसकेको मान्छेलाई त हस् ऊ जस्तो सुकै होस् जसरी पनि गर्नुपर्छ, सकेको हेल्प त गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर लाग्छौँ नि।
अँ। हो।
तर यहाँ चाहिँ त्यो डर पनि हो क्या अरे, अब त्यो डर त्यो बानी त्यही पऱ्यो क्या यिनीहरूलाई पनि सबैले त्यही बानी पऱ्यो।
हो।
अनि त्यसपछि त एउटा सोसलाइजेसन हुने, जुन सोसलाइजेसन भन्छन् उनीहरू त फेरि हाम्रै हो सोसलाइजेसन सबभन्दा चाहिँ राम्रो त भन्ने होला उनीहरूको लागि होइन, होइन सोसलाइज भएको मान्छे त हामी हो नि भन्ने होला नि त उनीहरूलाई त होइन।
हो।
तर हाम्रो चाहिँ त्यस्तो खालको अहिलेसम्म अझै भएको छैन भन्ने कुरामा आइयो एक हिसाबले।
हो।
दुदुजीकै कुरामा यो होइन, दुदुजीको कुरामा चाहिँ विमति 100% होइन, तर पनि तुलनात्मक रूपमा चाहिँ यति चाहिँ छ है अहिलेसम्म चाहिँ निकट भविष्यमा त दुदुजीले भन्नुभएको जस्तो ठ्याक्कै त्यही हुने हो, छँदैछ त्यो त, त्यति हो लाग्छ
अँ,
मैले अघि ठ्याक्कै बिचमा कुरा काटे जस्तो होला भनेर रोकेको थिएँ, तर यो यस्तो मैले भने यो नराम्रो नराम्रो मात्र देखाउनु खोजेको नि होइन, नराम्रो भित्र राम्रो पनि छ।
मलाई पनि।
यद्यपि अझ हामीले राम्रो कुरालाई फलो गरौँ, राम्रै कुरा सेयर गरौँ, अझै पनि आफ्नो समयलाई दुरुपयोग नगरौँ भन्ने खालको कुरा हो यो चाहिँ। मेन चाहिँ कसरी यो हरेक कुराको हरेक राम्रो नराम्रो पक्ष, फाइदा बेफाइदा पक्ष छ।
उम्,
त्यसको अर्थ फेरि आफूलाई मन लागेको कुरा त गर्नु पऱ्यो नि, हामीले सिकाउँदैमा हामीले भन्दैमा एप्लाई गरिहाल्नुपर्छ, गरिहाल्छन् भन्ने त हुँदैन, छैन। हामी भन्दै पनि कतिखेर त के लाग्छ, एकै लटमा यो फिल्महरू, नेपाली फिल्म, हिन्दी, तामिलहरू, मद्रास फिल्महरू, इङ्ग्लिस मुभीहरू अलिअलि त एकै दिन पनि दुई तिनवटासम्म पनि भ्याइएको छ भनौँ न। मुभी त अब एक हिसाबले एउटा स्टोरी नै भनौँ न, फुल स्टोरी हरेक कुराको स्टार्टिङदेखि इन्डिङसम्मकै हुन्छ भनौँ। त्यहाँ चाहिँ त्यो बिच अलिकति हेरेर मात्र त्यो नहुने, त्यो हेर्नैपर्छ। तर हामी त सोसल मिडियाहरूमा आएको कुराहरू त कति कुराहरू एकदम अलिकति ब्याड सेन्सहरू नि, ब्याड मिनिङहरू, ब्याड इमेजहरू पनि छ कि।
उम्,
मैले त भनेको थिएँ त्यो चाहिँ अलिक केटाकेटीहरूलाई त्यो हाम्रोमा ऊ छैन कि फेरि एज लिमिटेसन छैन, त्यो के छैन।
उम्,
अब बाआमाकै उसको फेसबुक आइडीहरू, जिमेलहरू त त्यो एज बार पनि नलाग्ने आइडीहरूबाटै मोबाइल हेर्छ नि त। त्यहाँ त छाडा मन परी जे आयो त्यही बोलेको छ, टिकटकको क्लिपहरू हालेर काटेको छ, विकृति छ नि, अनेक विकृति छ।
अँ।
त्यही भएर हजुर
सुनिरहेछ।
त्यो त्यसरी अब कसरी हेर्ने कसरी बुझ्ने भन्ने खालको कुराकानी हो कि मैले भन्न खोजेको अर्थ चाहिँ अलिकति हामी अझै पनि घुलमिल पहिलाको जति नै नभए नि आफ्नो भन्नेसँग त आफ्नो पनि जगाउनु त उसले किन मलाई बोलेन, ऊ ठुलो पल्ट्यो, फल्ना ठाउँमा गयो, उसले धेरै कमायो, उसले त घर सर के के बनायो, ऊ त उसको त स्ट्यान्डर्डै अलग भयो, विदेश गयो, मान्छे चिन्यो, अब हामीले मान्छे गन्दैन भन्ने खालको अहिले अझै कति कन्सेप्टहरू छ, कति त्यस्तो व्यवहार त भइरहेछ नि त।
त्यही त त्यो ऊ छ अहिले। अँ अँ अँ
त्यो होइन नि त
यसमा
उम्, उम्,
वास्तवमा। विदेश जाँदैमा चाहिँ स्ट्यान्डर्डै फरक हुने, अर्कै ग्रहबाट आउने मान्छे त हुँदैन।
तर
उम्, उम्,
विदेशमा आउनुको एउटै मात्र आशय हो।
यस्तो छ अमिरजी,
अब गर्नेले चाहिँ धेरै कुरो सिकेर नि गइन्छ आस्याङ, अब धेरै नसिक्नेले धेरै थोर रूपमा आफ्नो आर्थिक रूपमा अलिकति मजबुत बनाउन सकिन्छ भन्ने एउटा आशयले विदेशी नै हो।
अँ।
मेरो आशय चाहिँ त्यो हो, हामी सबैले एकअर्कालाई
एकदम हो।
होइन, यो दुईवटा ऊ रहेछ, दुईवटा के अरे दुईवटा नजर रहेछ कि यो विदेश बस्ने मान्छेलाई हेर्ने चाहिँ होइन, जस्तो नेपाल बसेर हेर्नु र यहाँ हामीले नेपालमा हेर्नु अथवा हामीले हामीलाई नै हेर्नु चाहिँ दुईवटा रहेछ कि।
सम्झौँ भन्ने कुरा हो।
अब उनीहरूले चाहिँ विकसित देशमा ठुलो स्यालेरी खाइरहेछ यिनले होइन, उनीहरूले यति खाइरहेछन्, 2-4 रुपियाँ पनि सहयोग गर्दैनन् र 2-4 रुपियाँ खुवाउँदैनन् भन्ने खालको चाहिँ नजर हुँदो रहेछ क्या। त्यो चाहिँ उताबाट देख्दो रहेछ त्यो होइन। अब त्यो त वास्तविकता हामीलाई थाहा छ, भोगिरहेको मान्छेलाई थाहा छ होइन। अब त्यो चाहिँ ऊ रहेछ। अनि दुदुजीले अर्को कुरा के उठाउनु भएको थियो भने त्यो फिल्महरूको कुरा होइन, अहिले त जस्तो छ नि हामी विदेशमा भए पनि नेपालमै भएको जस्तो पनि फिल आइरहेछ क्या, मलाई लाग्छ क्या। जस्तो नेपाली फिल्महरू यहाँ त हप्तै पछि आइरहेको हुन्छ होइन, अनि नेटफ्लिक्स छँदैछ, अनि युट्युबमा पनि नयाँ नयाँ फिल्महरू आइरहेकै हुन्छ होइन। अनि
नेपाली एप पनि छ क्यारे, नेपाली फिल्महरू आउने एप पनि छ क्यारे, पैसा तिरेर हेर्न मिल्ने।
नेपाली फिल्म आउने ओटिटी प्लेटफर्महरू पनि छ होइन। त्यसले गर्दा चाहिँ हामीले त्यो रिल मात्रै हेरेर बस्नुपर्छ भन्ने पनि लाग्दैन क्या मलाई चाहिँ। त्यो ठुलो फिल्महरू होइन, त्यो कथामा आधारित अहिले त फेरि ऊ पनि आइरहेछ, बुकहरू पनि होइन ल्याइरहेको हुन्छ, साथीहरूले बेचिरहेकै हुन्छ होइन, साथीहरूसँग पनि हुन्छ, त्यो सापट लिएर पढ्न पनि सकिन्छ होइन। तर अलिअलि चाहिँ हामी रुमालीको चाहिँ भन्ने चाहिँ त्यो टिकटक रियलतिर हो। मेरो विचारमा चाहिँ धेरै छन् होइन यहाँ। अब सामाजिक संस्थामा अब होइन, अब इन्भल्भ भयो भने भयो होइन, अब किताब पढ्दा नि भयो होइन, फिल्म हेर्दा नि भयो, अथवा यो कोरियन खाना मात्रै खाएर हिँड्दा पनि भयो होइन। त्यो अनि फोटोग्राफीहरू साथीहरूले ट्रेनिङहरू दिइरहेको हुन्छ बेला बेलामा होइन, फेरि फोटोग्राफी गरेर हिँड्दा पनि भयो होइन। अनि भिडियो खिच्ने, अहिले त म्युजिक भिडियोहरू खिच्न थालिसकेका छन्, दुई चारवटा धेरै 5-6 वटा कति आइसकेको पनि छ, मैले पनि काम गरिसकेको छु होइन। त्यस हिसाबले अब भाषा पनि पढ्न पनि भयो होइन। धेरै छन्। अब कोठामै बस्नेहरूको लागि चाहिँ त्यो रिल मात्रै हेरेर समय बिताउनुभन्दा केही अब अनलाइनमै नै आउँछ केही लेख रचना होइन, अनि किताबहरू पढ्दा भयो, आफ्नो रुचि अनुसारको क्रिएटिभ काम जस्तो आफूलाई पछिलाई काम लाग्ने खालको कामहरू जस्तो पढ्नेहरू होइन, कम्प्युटर सिक्दा पनि भयो, कम्प्युटरमा डिजाइनहरू गर्दा पनि भयो होइन। त्यो सँगसँगै म चाहिँ अहिले त्यही लागिरहेको छु। अब हाम्रो यो पोडकास्ट सुरु भयो होइन, अनि एउटा म चाहिँ किताब पनि अलिअलि पढ्दैछु, अनि केही केही लेख्दै पनि छु कविताहरू होइन, अनि फोटो खिच्ने पनि गरिरहेको छु, फोटो खिच्ने एडिट गर्ने गरिरहेको छु। यस्तै छ सुझाव, यही हो साथीहरूलाई। तपाईँको रेकर्ड भएन के हो यार तपाईँले सोधेको प्रश्न? हुन्छ, कति आएछ त्यो गरौँ ल। ल म अलिकति भन्छु, त्यसपछि
पख्नुहोस् है एकैछिन है, म यो
लोसार बारेमा अलिकति भनौँ होइन।
यसो गरौँ न, के अरे त्यो अघिको त्यो होइन, जस्तो त्यो के गर्दा हुन्छ भन्ने कुरामा त्यसमा एउटा एक हिसाबले मेरो पनि राखौँ न रहेको छ।
म अलिकति भन्छु, म दुई शब्द भन्छु होइन।
यसैमा यसैमा यसैमा
काटेर एडिटिङ हातहरू चाहिँ त्यस्तो मान्छेलाई केही गर्नु पर्दैन।
त्यही त, यसैमा होइन त, यसैमा अमिरजीले भन्न लाग्नु भएन त्यो त्यो भन्नु नि त तपाईँको
मेरो डिस्टर्ब भएछ।
हुन्छ नि, 30 मिनटमा स्टप हुन्छ हौ आशा, तपाईँको पनि त्यस्तै हो, सेम हो।
होइन मेरो
हो
तपाईँको अनि पुरानो त किन राखेको त नि भिडियो? कहाँ मेमोरीमा पुरानो राख्ने भएन नि।
फुल त राख्नु, मेरो त कन्टिन्यू हुँदैन, 25 बजी अफ हुन्छ, फेरि रेकर्ड गर्नुपर्छ क्या, त्यही बिर्सिँदा
हो, रेकर्ड गर्नु पर्यो। मेरो पनि त्यही 29 मिनट कति।
प्रायः सबैको त्यही हुने हो। दुधजीको कन्टिन्यू हुने रहेछ,
के भएको थियो, त्यो डिभाइड हुन्छ कि बरु 4 GB कति 2-2 जीबीमा त्यस्तो डिभाइड हुन्छ।
त्यो त राम्रो हो त।
मैले उ गरेको छु के अरे, अफ गरेर फेरि उ गरेको छु कि, रेकर्ड गरेको छु कि।
ए भन्नु भएन तपाईँले 25 मिनट भएपछि रेकर्ड राख्नुपर्छ यार भन्नु पऱ्यो नि। धेरै भयो त, हामी 1 घन्टा भएन हामी गफ गरेको त।
ए तपाईँले
अघि उठेको त अनि मेरो त्यो फुल मेमोरी फुल भएर अनि उठेको नि।
1 घन्टा कति 5-5देखि खिचेको 50 भएछ, 45 मिनट।
ए 25-30 मिनटमा खिच्या हो, बाँकी त गयो त अनि सबै।
ल तपाईँ, तर तपाईँको आयो भने ठिकै छ, हाम्रो हामी दुईजनाले बोल्दा अलिक बढी गयो।
त्यही त, मेरो आउनुपर्ने नै बन्द भयो होला के अब।
सोध्नु न फेरि, तपाईँले आफ्नो कुरा राख्नु न, भइहाल्यो नि। मेरो नि धेरै कुरा बाँकी छ नि, मेरै कुरा बाँकी थियो।
2 मिनट बोल्ने भन्नुभएको थियो अमिरजीले।
ठिकै छ। अब दुदुजीले
त्यस्तो 2 मिनट केही पनि छैन कि भन्नु कि मजाले इनफ भन्नु कि।
त्यही त, होइन होइन,
भन्दै गर्दा दुईवटा कुरा आयो कि जस्तो
मैले भर्खरै भन्दै गरेको कुरा त्यही हो कि तपाईँलाई बोल्न मन लाग्यो, तपाईँलाई गर्न मन लाग्यो, तपाईँलाई खेल्न लाग्यो मन लागेको गर्नु कि इनफ, मजाले ढुक्कले गर्नु कि बिन्दासले, कसैको रोकटोक छैन, कसैको केही छैन, गर्नुहोस् कि। त्यही हो कि लाइफमा, त्यही हो कि जिउने त्यसरी हो कि
यो पनि आउँछ है यो एपिसोडमा होइन।
होइन। गर्नुहोस् कि, त्यो मैले भनेको त्यो हो कि
दुदुजीले अघि भनेको थियो होइन, अब जस्तो हामी चाहिँ मालिक मात्रै भएर बस्यो होइन, अब त्यसलाई युटिलाइज गरौँ भन्ने कुरो पनि भयो।
मैले भने नि त।
जस्तो संस्थामा पनि अध्यक्ष मात्रै बसेर अध्यक्ष पद मात्रै खाएर बसेर भएन, त्यसको होइन आफ्नो उद्देश्य के छ त्यो अनुरूपको काम पनि हुनु पऱ्यो भन्ने कुरा हो। ल विमलजी
त्यसमा जोड्यो नि
कताको
भन्नुहोस् न।
होइन। त्यही संस्थाको कुरामा यस्तो भयो,
संस्थाको त हो कि कताको अध्यक्ष मात्र कुरा, कहाँको कुरा हो यो चाहिँ?
संस्थाको हो,
कुन
अमिरजीले अब
भनौँ न,
संस्थाको हो?
संस्थागत रूपमा कोही लाग्न चाहनुहुन्छ भने,
जुनसुकै एभ्री वान संस्था।
ए ए ए ए अँ
संस्थामा कोही लाग्न चाहनुहुन्छ भने अथवा लाग्नु भएको साथीहरूलाई पनि एउटा सुझावको रूपमा उहाँले भन्नुभयो, अब पद मात्र ओगटेर भएन, जुनसुकै पदमा होस्, उसले चाहिँ जस्तो कोही सचिव होला, महासचिव, अध्यक्ष, उपाध्यक्ष, सबै आफ्नो जिम्मेवारी त हुन्छ नि संस्थामा लागिसकेपछि त होइन। त्यो जिम्मेवारी चाहिँ अब संस्थाको त्यो पद चाहिँ ओगट्ने, तर त्यो जिम्मेवारीले पूर्ण रूपमा उसले निभाउन अब नचाहने अथवा निभाउन नखोज्ने भयो भने त त्यो अर्थ भएन।
हो।
त्यसलाई फेरि त्यो संस्थाको नाममा फेरि अरू नै उसले चाहिँ उसको चाहनाहरूलाई पुरा गर्ने उद्देश्य राखेको छ भने त्यो पनि अलिकति नगरौँ भन्ने हो होइन। त्यही होइन त सुझावहरू त्यो भयो। ठिक छ, मैले मेरो पनि त्यही त, धेरै जसो साथीहरू यहाँ हामी यसरी परदेशमा आइसकेपछि प्राथमिकता केमा दिने भन्ने कुरामा हामी चलिरहेको थियौँ।
हो।
अब दुईजना साथीहरूले भन्नुभयो, अमिरजी र दुधजीले, यही नै हो हामीले गर्ने भनेको, यही नै हो कुरा। अब मलाई चाहिँ के लाग्छ भने पहिलो प्राथमिकता भनेको चाहिँ हामी यहाँ अब परदेशमा यति टाढा छौँ नि त होइन, हामी टाढा छौँ, हामी हाम्रो आफ्नो देश छँदैछ, हाम्रो परिवार छँदैछ होइन। मेन त हाम्रो अब फेरि परिवार हो, त्यसैले नम्बर वानमा चाहिँ परिवारलाई राख्नुपर्छ होला जस्तो लाग्छ। अब परदेशमा आइसकेको हामी अब वैदेशिक रोजगारमा नेपालीहरू त्यत्रो जानु भएको छ, आउनु भएको छ होइन, उहाँहरूको परिवारमा हुने धेरै समस्याहरू भनेको चाहिँ त्यो प्राथमिकतामा नपरेर हो कि जस्तो लाग्छ मलाई क्या। त्यही भएर हामीले पहिलो प्राथमिकता भनेको चाहिँ परिवारलाई दिनुपर्छ होला जस्तो लाग्छ। परिवारलाई प्राथमिकता दिने, अब परिवारलाई दिने भनेर के अब फ्री टाइममा घन्टौँसम्म घन्टौँ दिनुपर्छ भन्ने होइन, इम्पोर्टेन्ट समय ट्याक्क लगाएर दिइसकेपछि त्योभन्दा बाँकीको समय भनेको चाहिँ दोर्जीले अमिरजीले भन्नुभएको थियो आफ्नो रुचिको क्षेत्रमा कसैलाई संस्थागत रूपमा संस्थातिर लागेर सामाजिक कार्यहरू गर्न रुचि होला होइन, त्यो गर्नुहोस्। कसैलाई आफ्नो रुचि अनुसारको जस्तो भिडियो फोटो बनाउने, एडिट गर्ने धेरै कुराहरू छ, त्यो खालको इन्ट्रेस्ट होला। कसैलाई गीत गाउने इन्ट्रेस्ट हुन्छ होइन, कसैलाई बाजा बजाउने इन्ट्रेस्ट होला, त्योतिर त्यो सिक्ने, यसको लागि यो खोज्दै जाँदाखेरि पाउँछ सबैजनाले।
हो हो
हामी के गर्छौँ भने मेन चाहिँ यस्तो रहेछ यहाँ अहिले धेरै अलिक समस्या हुन त एक हिसाबले पहिलाको तुलनामा अहिले आजभोलि एउटा खुसीकै कुरा भनौँ, कमै सुन्छौँ हामीले यो घटनाहरू हुन्छ नि होइन, डिप्रेसन भएर आत्महत्याको ऊ पनि धेरै छ कोरियामा, नेपालीहरू नै त्यसरी विगतको रेकर्डहरू छ होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ विभिन्न हामीले नराम्रो घटनाहरू सुन्न पाइन्थ्यो, अहिले अलिक कम छ। तर पनि यो समस्या अझै भित्रभित्र छ नि, हामीले अहिले कोही उसमा बाहिर नआएको होला होइन, छ नि त्यो खालको मानसिक समस्याहरू त्यो छ नि। त्यसको लागि चाहिँ त्योबाट बच्न भनौँ न, मानसिक रूपमा हामी अलिकति रिफ्रेस हुनको लागि चाहिँ दोर्जीले भन्नुभएको थियो आफ्नो रुचिको विषयहरू गर्ने हो, आफ्नो परिवारलाई दिने प्राथमिकता छ त्यो पनि दिनु परिहाल्यो। अनि रुचिको विषयलाई पनि फेरि अब कुनै पनि कुरा चाहिँ हामीले यस्तो रहेछ क्या, अब धेरै कुराको हामीले अनुभव लिनुपर्छ, तर कुनै कुराको लत चाहिँ गर्नु हुँदैन भन्दो रहेछ होइन। त्यही भएर ठ्याक्कै अब त्यो एउटैमा लागेपछि फेरि एकहोरो लाग्दाखेरि पनि अलिकति त्यसमा पनि अलिक समस्या आउँदो रहेछ फेरि, त्यो यसो हेर्दाखेरि भनौँ न, त्यो एकहोरो लाग्ने भन्दा नि अब आफूलाई कति गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो खालको एउटा टार्गेट बनाएर त्यो अनुसारले अगाडि बढ्यो भने यहीँ परदेशमै पनि हामीले चाहेको केही कुराहरू सिपहरू पनि सिक्न सकिन्छ होइन, चाहेको कुराहरू गर्न पाइन्छ। यहाँ अब हामीले नेपालमा हुँदाखेरि विभिन्न कारणले भनौँ न, मेन कारण त हाम्रो आर्थिकै हुन्छ, त्यही हो, आर्थिकको कारणले विभिन्न कारणले हामीले केही गर्न आफ्नो रुचिको कुराहरूलाई चाहिँ मनमै दबाएर राखेका हुन्छ।
हो
यहाँ आइसकेपछि कमसेकम हामीसँग परदेशमा आइसकेपछि जहाँ पनि दुःख त गर्नु परिहाल्छ, तैपनि त्यो बाबत हामीले पाउँछौँ नि केही न केही, त्यो पाएको उसले चाहिँ त्यसले गर्दाखेरि आर्थिक रूपमा हामीलाई त्यति समस्या पर्दैन।
हो
सबै पैसा सेभिङ गरेर बचत गरेर अथवा घर परिवार सबै पठाएर पनि हुँदैन। त्यसको लागि आफ्नो रुचिको विषयहरूको लागि पनि केही छुट्याएर, अब सबै फेरि यतै आफ्नै रुचिमा छुट्यायो भने त्यो पनि समस्या हुन्छ, त्यो पनि गर्नु भएन। अनि आफ्नो रुचिको लागि पनि त्यो खालको चाहिँ एउटा केही चाहिँ आर्थिक व्यवस्था गरेर सिक्ने, अझ सकिन्छ भने सिकाउने, अब त्यसपछि आफू सिकेपछि होइन सिकाउने क्रम पनि गर्न सकिने भयो। त्यही भएर त्यसरी नै हो मेरो पनि विचार, हामी सबैको लगभग उही नै हो। अनि हामीले गरेको भोगेको अनुभव पनि यही नै हो, हामीले यति यहाँ परदेशमा बस्दाखेरि होइन।
हो हो
त्यही हो कुरा चाहिँ। अब त्यसरी नै अब साथीहरू पनि अगाडि बढ्नु होला, बरु त्यस्तो मनमा चाहिँ भएको कुरालाई घुम्स्याउने होइन, त्यस्तो खालको आफ्नो इच्छा चाहना हुँदा हुँदै चाहिँ त्यसलाई उ गर्ने, पेलेर आयो म चाहिँ यो गर्नुपर्छ भनेर त्यो अलिकति उसमा जाने, एकोहोरोपनमा जाने, त्यस्तो चाहिँ नगर्नु होला सबैजनाले, कसैले पनि। बरु साथीभाइसँग मिल्ने रमाइलो गर्ने छँदैछ, त्यतातिर लाग्दाखेरि हुन्छ। हाम्रो लगभग यो टपिकमा चाहिँ यही कुरा भइहाल्यो। अब चाहिँ हाम्रो अब लोसारको कार्यक्रम हुँदैछ क्यारे होइन, तामाङ घेदुङले, कोरियाको घेदुङले पनि लोसार कार्यक्रम घोषणा गरिसकेको छ।
ठिक छ।
अब प्रचार प्रसारमा चाहिँ अब हाम्रै साथीहरू हामी नै छौँ भनौँ न होइन, अनि हाम्रो संयोजक अमिरजी हुनुहुन्छ।
हामी नै छौँ।
त्यसैले यो लोसारको बारेमा चाहिँ के कस्तो हो कसरी भन्नाले जस्तो अब हुँदा लोसार रमाइलो गर्ने रमाउने भनेपछि हामी तामाङहरू पछि पर्दैनौँ केहीमा पनि होइन। अब सकेसम्म हामीले उहाँहरू फेरि दुईजना सल्लाहकारमा पनि हुनुहुन्छ घेदुङको, अब सकेसम्म अलिकति त्यो रमाइलो नाचगान त छँदैछ, गर्नु पनि पर्छ बेला बेलामा। हामी यसरी दुःख गरिरहेछौँ होइन, तामाङहरू हामी जम्मा भएर रमाइलो गर्नैपर्छ, हाम्रो संस्कृतिले जगेर्ना गर्नैपर्छ होइन, त्यो छँदैछ। तैपनि अझ अलिकति छुट्टै तरिकाले भनौँ, केही न केही ज्ञानवर्धक कुराहरूलाई पनि लोसार कार्यक्रममै समावेश गरेर गराउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लागिरहेको कुरा है।
हो
यो अब बेला बेलामा भेटघाट हुने बेलामा अब हाम्रो घेदुङको साथीहरूलाई पनि भन्ने गर्छु होइन, त्यो चाहिँ गर्न पाएँ भने, किनभने त्यो रमाइलो गर्ने भनेपछि माहौल पनि रमाइलो हुन्छ अनि उपस्थिति पनि धेरै हुन्छ।
ठिक छ। जस्तो
त्यही अवसरलाई सदुपयोग गर्दै एउटा सन्देशमूलक होइन, हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने। त्यो संस्कृति भनेको त हाम्रो फेरि यो बाजागाजा रमाइलो रमाइलो मात्र त होइन नि, ज्ञानवर्धक कुराहरू गर्नुपर्ने कुराहरू धेरै छ।
होइन होइन,
हामीले अरूलाई धेरै गाली गरेर पनि हुँदैन, हामी आफै पनि सक्षम हुनु पर्यो त्यो हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा होइन।
हो हो
त्यसको लागि चाहिँ के गर्न सकिन्छ त, कुन क्षेत्रमा चाहिँ अब हामीले अलिकति प्राथमिकतामा राख्नुपर्ने रहेछ त भन्ने खालको कुराहरूलाई पनि त्यो माहौललाई चाहिँ सदुपयोग गर्दै प्रचार प्रसार गर्न सक्यो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। तैपनि के कस्तो हुन्छ अब यो अमिरजीले राख्नु होला, दुदुजीले पनि राख्नुहुन्छ कुरा चाहिँ।
विमलजीले धेरै कुरा आइसक्यो, विमलजीले धेरै कुरा आइसक्यो होइन। अब हामी अर्को एपिसोड एउटा चाहिँ लोछारको बारेमा नै खिच्छौँ होइन। अब अहिले चाहिँ यति भनौँ, हामी हिजो अलिकति बैठक बसौँ घेदुङ र हामी प्रचार प्रसार समितिको साथीहरूसँग बैठक बसौँ भन्दाखेरि अलिकति टाइम मिलेन उहाँहरूको, हामी तयारी नै थियौँ। र लोछार चाहिँ अब देश विदेशमा घोषणा भइसक्यो होइन, जापानमा होइन, अथवा त्यो खाडी मुलुकको, अनि यो अहिले त युरोपतिर धेरै फैलिएको छ होइन, त्यतातिर घोषणा गरिसकेका छन्। अब यहाँ चाहिँ एउटा कोरियन चाड पर्वको छुट्टीको बेलामै पर्छ, हुँदैछ। अब त्यो विषयमा हामी के के गर्ने, के गर्नुपर्छ होइन, कसरी गर्न सक्छौँ, विगतमा के गर्यो होइन, अब के गर्नुपर्छ। यसपालि मैले अलिअलि प्रस्तावहरू राखेको छु होइन, साहित्यिक कार्यक्रमहरू हुनसक्छ, डम्फु होइन, बाजा बजाउने होइन, त्यो हुनुपर्छ भनेर अलि प्रस्ताव राखेको छु होइन। के के हुन्छ हामी विस्तृतमा चाहिँ यो केही मिटिङ उहाँहरूसँग भएर हामी विस्तृतमा एउटा फुल भिडियो बनाउँछौँ होला भोलि पर्सि। दुदीजी केही भन्न चाहनुहुन्छ कि?
यो प्रचार अब जोडियो, अब बोलियो, अब किन कसरी भन्ने खालको यो ब्याकग्राउन्डहरू पनि अलिअलि बुझ्नु होला यहाँहरूले, दर्शक महानुभावहरूले नि। अब हामीले यसरी प्रस्तुत भइरहँदा हाम्रो ब्याकग्राउन्ड, हाम्रो एउटा परिस्थिति के हो, कस्तो हो, कसरी हो, हामी यसरी किन बोलिरहेका छौँ भन्ने खालको कुरामा चाहिँ अब हाम्रो इन्ट्रेस्ट हो एउटा कुरा, हामी यसमै लागि परिरहेछौँ, यही क्षेत्रमा छौँ भनौँ न एक हिसाबले। देखे भोगेका यो सामाजिक समसामयिक विषयमा हामी विभिन्न सूचनामूलक भिडियो सामग्रीहरू बनाएर आम दर्शक श्रोतामाझ प्रकाशन प्रसारण गर्ने हिसाबले चाहिँ हामी उपस्थित छौँ। त्यसमध्ये पनि हाम्रै साझा विषयहरूमा कार्यक्रमहरू बन्ने हुँदा चाहिँ यहाँहरू पनि नियमित रूपमा सहभागी भएर आफ्नो प्रतिक्रियाहरू जनाइदिनु होला। अनि यस्तै हो, हाम्रो यसरी नै प्रस्तुत हुने सामग्रीहरूलाई माया हौसलाहरू दिनुहोला। यी कन्टेन्टहरूलाई पनि मनपर्छ भने आफ्नो नजिकको नातागोता आफन्तहरूमा पनि सेयरहरू गरिदिनु होला। अब जहाँ आफ्नो इच्छा रहरलाई अगाडि बढाउँ, आफ्नो योगदान, आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो देशको लागि माया गर्दै केही कुराहरू बनाउँ, योगदान गरौँ भन्दै अब लोछारको विषयमा चाहिँ अब अघि अमिरजी विमलजीले भन्नुभयो जस्तै हामीले हाम्रै समुदायको मेरै आफ्नै चाड हाम्रै सम्झेर चाहिँ आफूले गर्न सकेको प्रचार प्रसारदेखि लिएर अब व्यवस्थापनमा अनि आर्थिक, भौतिक, नैतिक जसरी सकिन्छ सबैले सहयोग गरौँ भन्न चाहन्छु म चाहिँ। अब त्यो कार्यसँग हामी अहिले कोरियामा क्रियाशील नेपाल तामाङ घेदुङमा हामीले एक कार्यकाल बसेर देखे भोग्यौँ। समस्या जहाँ पनि छन्, अब त्यसको बावजुद पनि ठुल्ठुला कार्यक्रमहरू गर्न सफल भएका छौँ। पक्कै पनि आशा छ अब हामीले गर्ने सरसहयोग अनि हाम्रै समुदायले गैर समुदायले पनि गर्नुहुन्छ, त्यसमा दुईमत छैन, गर्नुभएको छ, अब गर्नुहुनेछ, गरौँ भन्न चाहन्छु सबै मिलेर। अनि खोइ अब के भन्ने त अब लास्टमा त केही छैन। अब यो भिडियो बनाउनुको पछाडि कारण चाहिँ म सानैदेखि आफ्नो भोगाई देखाइ चाहिँ मलाई कसैले दबाउँछ भने म त्यो विरुद्ध म चुप बस्नुहुन्न भन्ने हिसाबले म पत्रकारिता मैले ठुलो भएर नि लिएको, मेरै जबरजस्तीले, मेरै अडानले भनौँ न, एक डिटले। दाइको चाहना थियो मेजर इङ्ग्लिस लिएर एजुकेसन पढ, टिचिङ गर्न पाउँछ, राम्रो स्कोप हुन्छ भन्ने थियो। म इङ्ग्लिस पढ्छु, तपाईँको चाहना इङ्ग्लिस हो भने म इङ्ग्लिस पढ्छु, तर मलाई मेरो इन्ट्रेस्ट पत्रकारिता हो। मैले देखेँ भोगेको चाहिँ मलाई अप्ठ्यारो पर्छ, समुदायलाई अप्ठ्यारो पार्छ भने म त्यो विषयको विरुद्धमा लेख्न सकौँ, बोल्न सकौँ भनेर पत्रकारितामा लागेको मेरो अहिलेसम्म पनि त्यही छ। अनि गलत नगरौँ, गलत आफूमाथि गर्न नदिउँ, सकिन्छ भने अरूमाथि गरेको अन्यायको पनि आवाज उठाउँ, नभए आफूमाथि भएको अन्यायको विरुद्ध चाहिँ आफू बोल्न सकौँ, लेख्न सकौँ, अगाडि बढ्न सकौँ, कानुन प्रक्रियामा जान सकौँ भन्ने हिसाबले चाहिँ पत्रकारिता पढेको हो। अब पत्रकारितामा अब ठुलै फड्को मार्न नसके नि जस बुझेको छु, धेर थोर आफूलाई चाहिने जति बुझेको छु। अब बुझ्न, अध्ययन गर्न, सिक्न त कति बाँकी छ, कति बाँकी छ। यो ठुलो जीवन एउटै आफैमा सिकाइ हो, बुझाइ हो।
ठिक छ दुधोजी, यो एपिसोड मेरोमा आउँछ भोलि पर्सि, तपाईँको त्यो बारे
त्यसरी अब लिनु होला भन्न चाहन्छु।
तपाईँको अनुभवको विषय त्यो आउँछ होइन।
लामै जान्छ, अहिले सर्टमा भन्नु होइन।
यसमा यस्तो भयो, अब यो आज
कहाँ एपिसोड तपाईँकोमा त हाम्रोमा पनि आउनुपर्छ, यो सबैमा आउने विषय हो नि।
तपाईँको अब त्यो एपिसोड पनि आउला।
हाम्रो मिक्सअपको कुरा भयो, कतिपय कुरा मेरो सब्जेक्ट रिलेटेड पनि आएको छ होइन।
हो हो हो
अब अमीरजीको रिलेटेडको त आउने भइहाल्यो अनुभव, भोलि यो अनुभवको कुरा त अब मेरोमा पनि जोडिने भयो, दुधोजीकोमा पनि सबै कुरा जोडिने भयो। शिक्षा भनेको पनि यो पनि त एउटा शिक्षा त हो, शिक्षा आर्जन गर्ने एउटा माध्यम त हो यो पनि एक हिसाबले।
हो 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 हो
तपाईँ हाम्रो यसरी गफ गर्न पाउनु पनि जस्तो मैले नबुझेको कुराहरू मैले भन्दा छुट्टै तरिकाले तपाईँले बुझ्नु भएको छ नि त होइन। त्यो बुझाइ त मैले बुझ्न पाएँ नि त, तपाईँको दृष्टिकोणबाट मैले पनि त बुझ्न पाएँ नि त्यो त होइन।
हो
हो त्यसरी चाहिँ हामीले सिक्ने क्रम हामी एकअर्कामा पर्सन टु पर्सन पनि सिक्न सकिन्छ यस्तो कुराहरू, जे कुरा न शिक्षा त्यहाँ पनि जोडिने भयो, सबै कुराहरू रिलेटेड छ।
एकदम एकदम एकदम।
हामी रिलेटेड गर्दै रोलिङ गर्दै अनि उत्कृष्ट चाहिँ प्रोग्राम प्रोडक्सनको तयारीमा हामी लाग्छौँ होइन।
हुन्छ, अब 7-8 मिनट जति कुरा गरौँ अनि 6:15 क्लोज गरौँ। के के छ, के विषय छुट्यो अथवा कसरी जाने हो, के गर्ने छ, कसरी चाहिँ प्रस्तुत हुने भन्ने खालको छलफल गरौँ न अब आन्तरिक रूपमा।
6 बजिसक्यो त।
यो पनि छलफलै हो, अझै पनि छलफल गरौँ 7-8 मिनट जति।
छ त बजिसक्यो होइन। यस्तो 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 हो जस्तो लगभग हामीले स्टार्टिङ कहाँबाट गऱ्यौँ भने एक हिसाबले कन्क्लुजनतिर जाउँ न हामी। स्टार्टिङ हामीले कोरियाको हाम्रो आफ्नै बसाइको बारेमा एकअर्कामा हामी सेयर गरौँ भनौँ न। बसाइको भनेको अहिले तत्काल हामी के गर्दैछौँ त, कस्तो कम्पनीमा काम गर्दैछ, के गर्दैछ, एक हिसाबले नर्मल जानकारी।
हो
अब हामी इन्फर्मल्ली त हामी जानकार छँदैछौँ होइन, तैपनि यसरी नै एउटा इन्टरेक्टिभ हिसाबले चाहिँ आफ्नो आफ्नो खालको राख्यौँ। त्यसपछि हामी जोडियो सोझा।
कोरियाको त नि पछिल्लो अपडेट त अनि अस्ति एकचोटि राष्ट्रपतिको महाभियोगमा प्रस्ताव त लग्यो, तर त्यो मत बहुमतमा नपुगेर अनि खारेज भएर रहेछ। अनि हिजो बेलुका फेरि अनि बहुमत पुगेर अनि फेरि पारित भएपछि अनि राष्ट्रपति अनि निलम्बनमा परेछ होइन।
त्यही त, त्यो अब यो विषयमा चाहिँ अलिक भास्ट छ हेर्नु होइन।
कोरियाको रिसेन्ट अपडेट चाहिँ
अब यो विषय हामीले
हो
होइन भन्न खोजेँ, त्यति त बुझ्नु पऱ्यो नि त हामीले।
अहिलेलाई तत्काल ननिकाल, ठिक छ।
त्यो त अब हामीले बोलेपछि अरूले पनि थाहा हुने कुरा हो अथवा अरूबाट हामीले सुन्ने कुरा पनि हो नि त यो चाहिँ।
त्यही त थाहा थिएन मलाई त, भोलिपल्ट थाहा भयो थियो 6 घन्टा अमीरजी डे टु डे के अरे अपडेट गरिराख्नु भएको रहेछ, पछि थाहा पाएँ।
एकदम।
आफू त आएर भुक्लुको यहाँ घरतिर कुरा गरेर सुतेको हो, भोलिपल्ट
ए
हजुर हजुर
आउँदा पो के के लेख्छ के फेसबुकतिर स्ट्याटस दुनियाँ छ। त्यसपछि यसो उतिर के अरे कोरियन न्युजतिर यसो हेरेको पो हो रहेछ भन्ने भयो। त्यो स्ट्याटस मात्रै हेरेर पत्याउने, सामाजिक सञ्जाल मात्रै हेरेर न्युजलाई म चाहिँ विश्वास गर्दिनँ, जसले लेखेको भए पनि होइन। अमीरजीले लेख्नु भएपछि त त्यसपछि चाहिँ ए हो रहेछ कि के हो भनेर अनि हेरेको मैले, के भएर रहेछ भनेर हेरेको।
हजुर
नभए त यो जस्तो सामाजिक उसमा सञ्जालहरूमा लिङ्कहरू आउँछ के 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 न्युजकोहरू, त्यो चाहिँ मैले त्यति विश्वास गर्ने, म त्यो उसमा आधिकारिक न्युज पोर्टलहरू कुन कुन छ, दुई चारवटा छ होइन, हामीले नाम नलिए पनि विश्वासयोग्य पोर्टल नेपाली पनि भनौँ न, कोरियनको त अब त्यो छुट्टै छँदैछ, नेपालीहरू पनि दुई चारवटा छ त्यस्तो विश्वासयोग्य होइन। तिनीहरूलाई डाइरेक्ट गएर हेर्ने हो, मैले न्युज यताउता त्यो आयो भने म स्किप गरिदिन्छु उसतिर त होइन। खासमा चाहिँ म चाहिँ त्यसो गर्छु। यो सबैतिरको त्यो सुनेर एउटाले एउटा कुरा भनेको हुन्छ, एउटाले एउटा कुरा गरेको हुन्छ, त्यो सबै सुनेर दिमागमा राखेर अनि के काम भयो, त्यो अर्थै छैन त्यसको। त्यसले गर्दाखेरि त्यही त
हो
हो
त्यसरी नै हाम्रो यसरी नै सामाजिक के अरे सञ्जालको विषय पनि जोडियो हाम्रो यो भिडियोमा लगभग होइन। अब त्यो कति रेकर्ड भएको छ कति आउँछ त्यो चाहिँ बाँकी नै छ हेर्नलाई अब
हो
होइन। जति जोडिएको छ त्यतिलाई मिलाएर लैजानुपर्छ होइन, नभएको भएको राखेर मात्रै त्यो
हुन्छ हुन्छ
हुन्छ, ल ठिक छ।
गरौँ ल।
अब फेरि अर्को एपिसोड ल्होसार विशेष हुनेछ र विषयगत हुनेछ भन्दै
हजुर, त्यसपछि चाहिँ विषयगत गरौँला हामीले।
आजलाई यहीँ टुङ्ग्यौँ। ल सो फ्याफुल्ला, नमस्कार।
ल सो धन्यवाद सबैजनालाई, यसरी गफ गर्न पाइयो, तपाईँहरूले पनि सुनिदिनु भयो सायद राम्रै लाग्यो होला होइन।
हुन्छ। ल हस्, नमस्कार। अब हामी छिट्टै विशेष अङ्कमा भेट्ने नै छौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको समय सुविधा। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। एकैचोटि गरौँ न तिनैजनाले धन्यवाद, नमस्कार।
ल ल, सो
ल सो
ल हस्, नमस्कार।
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 थुजेजे।